नेपाल दर्पणमा साथी भोजेन्द्र बस्नेतसँगै अर्जुन पोखरेलको नमस्कार। नेपाल दर्पण उज्यालो रेडियो नेटवर्क काठमाडौँमा 90 मेगाहर्जसँगै देशभरि विभिन्न एफएम स्टेशनहरूबाट तथा मोबाइल एप्लिकेशन र अनलाइनबाट संसारभर एकसाथ प्रसारण भइरहेको छ। नेपाल दर्पण सुरु गरौं मुख्य मुख्य खबरका शीर्षकहरूबाट।
नेपालमा लगानीको लागि राम्रो अवसर रहेको प्रधानमन्त्री ओलीको भनाई। देशभित्रै उद्योग कल कारखाना खोलेर व्यापार घाटा कम गर्न उद्योगी व्यापारीहरूलाई आग्रह।
संकलित नमुनाको 9.5%मा कोरोनाको संक्रमण, दोस्रो लहर फैलन सक्ने भन्दै सतर्कता अपनाउन सरकारको अपिल।
नेपालमा एक सिंगे गैंडाको संख्या बढेर 752 पुग्यो। चितवन राष्ट्रिय निकुञ्जमा मात्रै 694वटा गैंडा भेटिए।
म्यानमारमा सेनाद्वारा 19 जनालाई मृत्युदण्डको सजाय, सेनाका क्याप्टनको सहयोगीलाई हत्या गरेको आरोप।
र अफ्रिकन रुट्सलाई हराउँदै सङ्कटले जित्यो आहारा गोल्ड कप फुटबलको उपाधि। APF club Lalitpur mayor cup फुटबलको च्याम्पियन।
उज्यालो रेडियो नेटवर्कबाट प्रसारण भइरहेको नेपाल दर्पणमा अब सुनौ पूरा खबर। प्रधानमन्त्री केपी शर्मा ओलीले नेपालमा लगानीको उचित वातावरण रहेको बताउनु भएको छ। नेपाल उद्योग वाणिज्य महासंघको 55औं वार्षिक साधारण सभा तथा उद्योग वाणिज्य दिवसको अवसरमा आज काठमाडौँमा भएको कार्यक्रममा प्रधानमन्त्री ओलीले नेपालले लगानी मैत्री कानून बनाएको र बन्द, हडताल, आन्दोलन जस्ता गतिविधिमा पनि निकै कमी आएकोले लगानीको राम्रो अवसर रहेको बताउनुभयो। उहाँले उद्योगी व्यवसायीका समस्या समाधानको लागि सरकार तयार रहेको पनि बताउनुभयो।
केही समस्या छन् भने भन्नुहोस्, समाधान गरिदेऊ होइन कि समाधान गरौँ, सँगै बसेर समाधान गरौँ। सरकार तपाईँहरूभन्दा पृथक छँदै छैन, त्यसकारण समस्या छ भनेदेखि सँगै बसेर समाधान गरौँ। कुनै कानुन परिवर्तन आवश्यक छ, नियम परिवर्तन आवश्यक छ, निर्देशिका परिवर्तन आवश्यक छ, कुनै व्यवहारमा परिवर्तन आवश्यक छ, त्यो म पनि जान्दछु, आवश्यक छ। तर हामीले जे जे आवश्यक छ त्यो पुरा गर्दै आएका छौँ र अब बाँकी जे आवश्यक छ त्यो पुरा गर्न लेखेर दिनुहोस् भनेको छु।
व्यापार असन्तुलन घटाउनेतर्फ वर्तमान सरकार गम्भीर भएर लागेको दावी गर्दै उहाँले रोजगारीका अवसर सृजना, उत्पादन र उत्पादकत्व वृद्धिलाई केन्द्रमा राखेर काम गर्न उद्यमी व्यवसायीलाई आह्वान गर्नुभयो। कार्यक्रममा महासंघका अध्यक्ष शेखर गोल्छाले सरकारले निजी क्षेत्रका समस्या समाधान गरिदिनेमा आफू विश्वस्त रहेको बताउनुभयो। यस्तै महासंघका वरिष्ठ उपाध्यक्ष चन्द्रप्रसाद ढकालले नेपाललाई समुन्नत देशमा रूपान्तरण गर्न 1-2 वर्षको परिश्रमले नपुग्ने भएकोले एक दशककै दृष्टिकोण, प्रष्ट योजना र प्रभावकारी कार्यान्वयन आवश्यक रहेको बताउनुभयो।
यसैबीच प्रधानमन्त्री केपी शर्मा ओलीले विकास विरोधीहरू सरकार परिवर्तनको खेलमा लागेको आरोप लगाउनु भएको छ। नेपाल उद्योग वाणिज्य महासंघको कार्यक्रममा प्रधानमन्त्री ओलीले भूकम्पले ध्वस्त बनाएका संरचनाहरूको पुनर्निर्माण, अस्पताल र बाटाहरू निर्माणका लागि सरकारले उल्लेखनीय काम गरेको दावी गर्दै विकास विरोधी र अस्थिरता निम्ताउन खोज्नेहरूले सरकारको विकल्प खोज्नेतर्फ उन्मुख भएको बताउनुभयो। उहाँले सरकार ढाल्न खोज्नेलाई शकुनीको संज्ञा दिँदै संसदीय अङ्क गणितलाई दुरुपयोग गर्ने शकुनीका गोटी नै आफूले फ्याँकिदिने चेतावनी पनि दिनुभयो। पौराणिक कथाका पात्र पाण्डव र रामको दृष्टान्त दिँदै उहाँले केही महिनालाई तलमाथि परिहाल्यो भने पनि आफू फेरि पनि सत्ताको नेतृत्वमा आइपुग्ने दावी गर्नुभयो।
यसैबीच नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले आउँदो चुनावमा केपी शर्मा ओलीको नेकपा एमाले चौथो स्थानमा झर्ने दावी गर्नुभएको छ। कर्णाली प्रदेश सम्पर्क समितिको भेलालाई काठमाडौँमा सम्बोधन गर्दै प्रचण्डले आउँदो चुनावमा नेपाली काङ्ग्रेस, जसपा लगायतका दलसँग मोर्चा बनाएर एमालेलाई चौथो स्थानमा झारिदिने जिकिर गर्नुभयो।
मोर्चा त बन्छ बन्छ र बनाउनै पर्छ भन्ने लागेको छ। मोर्चा बनाउनेमा चाहिँ हामीहरू र नेकपा एमाले भित्रको एउटा पक्षसँग मोर्चा त बनिराखेकै छ। अर्को हाम्रो जसपाका नेताहरूसँग हाम्रो वेभलेन्थ धेरै नै मिल्छ र नेपाली कङ्ग्रेससँग कम्तीमा चाहिँ सरकारमा सँगै र चुनावी तालमेल भयो भने त्यो पनि ठुलो कुरा हुन्छ। मोर्चा बन्यो भने जस्तो अहिले पत्रकार महासङ्घको हिजो चुनाव मूलभूत रूपमा जितियो देशैभरि र ओलीलाई चाहिँ चौथो नम्बरमा पुर्याइएको छ। तपाईँ हेर्नुहोला, चौथोमा पुर्याइएको छ। आउने चुनावमा हामीले मोर्चा राम्रोसँग बनाएर हामी त्यसमा इमान्दार भयौँ र अलि मेहनत गऱ्यौँ भने चौथो नम्बरमा पुग्ने पालो केपीको हो, त्यसपछि उसको विघटन सुरु हुन्छ।
अध्यक्ष प्रचण्डले केही दिनमै नयाँ सरकार बन्ने समेत दावी गर्नुभयो। एमालेसँग पार्टी एकता गरेर आफूले गल्ती नगरेको पनि प्रचण्डको भनाइ छ। यस्तै देशका अरू समस्या समाधानतर्फ लाग्दा आफ्नै संगठनभित्रका कार्यकर्ता र नागरिकलाई ध्यान नदिएर गल्ती गरेको प्रचण्डको स्वीकारोक्ति छ।
यसैबीच नेपाली काङ्ग्रेसका महामन्त्री डाक्टर शशाङ्क कोइरालाले काङ्ग्रेसको नेतृत्वमा छिट्टै नयाँ सरकार बन्ने बताउनु भएको छ। आज चितवनमा भएको कार्यक्रममा महामन्त्री कोइरालाले काङ्ग्रेस सभापति शेरबहादुर देउवाको नेतृत्वमा सरकार बन्ने कुरामा धेरै शङ्का नगर्न पनि।
आग्रह गर्नुभएको छ। जनता समाजवादी पार्टीसँग सरकारका विषयमा छलफल भइरहेको र केही दिनमा नै टुङ्गो लाग्ने उहाँको भनाइ छ। जसपा आन्तरिक छलफलमा रहेकोले उसको निर्णय आउने बित्तिकै नयाँ सरकार बन्ने कोइरालाले बताउनुभयो।
नेपालमा कोरोना भाइरसको संक्रमण दर बढ्दै गएको छ। केही समय अघि PCR परीक्षण गरिएका 2 देखि 5% व्यक्तिमा मात्रै संक्रमण देखिने गरेकोमा अहिले संक्रमण देखिने दर 9.5% नाघेको छ। पछिल्लो 24 घण्टामा 337 जनामा कोरोना भाइरसको संक्रमण पुष्टि भएको छ। 3532 जनाको PCR परीक्षण गर्दा 337 जनामा संक्रमण पुष्टि भएको स्वास्थ्य मन्त्रालयले जनाएको छ। यो परीक्षण गरिएका नमुनामा 9.54% संक्रमण हो। विश्व स्वास्थ्य संगठनका अनुसार परीक्षण गरिएको नमुना मध्ये 5% भन्दा धेरैमा संक्रमण पुष्टि भएमा अवस्था असामान्यतिर गएको मानिन्छ। आज थपिएका सँगै नेपालमा कुल संक्रमितको संख्या 2,79,725 पुगेको छ। यस्तै 151 जना निको भएसँगै कोरोना संक्रमण मुक्त हुनेको संख्या 2,73,886 पुगेको छ। यस्तै पछिल्लो 24 घण्टामा थप एकजनाको ज्यान गएसँगै संक्रमणबाट ज्यान गुमाउनेको संख्या 3,039 पुगेको छ। नेपालमा अहिले 2800 जना सक्रिय संक्रमित रहेका छन्। यसैबीच कोभिड-19 संकट व्यवस्थापन केन्द्र सीसीएमसीले कोरोना संक्रमणको दोस्रो लहर फैलन सक्ने भन्दै सतर्कता अपनाउन अपील गरेको छ। सीसीएमसीको बैठकले पछिल्लो समय कोरोना संक्रमणको ग्राफ बढेको र नयाँ भेरिएन्ट समेत देखा परेको भन्दै सतर्कता अपनाउन राष्ट्रिय रूपमा अपील गर्ने निर्णय गरेको प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयका सचिव खगराज बरालले जानकारी दिनुभयो। यस्तै बैठकले सीमा नाकाहरूमा सञ्चालनमा आएका हेल्थ डेस्कलाई थप प्रभावकारी बनाउने, एन्टिजेन परीक्षणलाई बढाउने, कोरोना संक्रमण भई लक्षण देखा परेका बिरामीलाई अस्पताल भर्ना गर्ने र लक्षण नदेखिएकालाई क्वारेन्टिनमा राख्ने काम गर्ने निर्णय पनि गरेको छ।
नेपालमा 6 वर्षमा 107वटा एकसिंगे गैंडा थपिएका छन्। सन् 2015मा भएको गैंडा गणनामा 645वटा गैंडा रहेकोमा यो वर्षको गणनामा 752 पुगेको वन तथा वातावरण मन्त्रालयका सचिव डाक्टर विश्वनाथ ओलीले जानकारी दिनुभयो। यस वर्ष गरिएको गणनामा चितवन राष्ट्रिय निकुञ्जमा 694वटा, बर्दिया राष्ट्रिय निकुञ्जमा 38वटा, शुक्लफाँटा वन्यजन्तु आरक्षमा 17वटा र पर्सा वन्यजन्तु आरक्षमा 3वटा गैंडा भेटिएका हुन्। यही चैत 9 गतेबाट गैंडा गणना सुरु गरी आज गैंडाको संख्या सार्वजनिक गरिएको हो। राष्ट्रिय गैंडा गणना 2077मा भेटिएका 752वटा गैंडा मध्ये 136वटा बच्चा छन् भने 96वटा अर्धवयस्क र 520वटा वयस्क गैंडा छन्। सन् 2015मा भएको गणनापछि 161वटा गैंडा मरेका थिए। गैंडा गणनामा 200 जना जति कर्मचारी, प्राविधिक र पशु स्वास्थ्यकर्मी खटिएका थिए। यस वर्ष गैंडा गणनाका क्रममा एकजना गणकको बाघको आक्रमणबाट ज्यान गयो भने एकजना गम्भीर घाइते भएका छन्।
नेपाल पत्रकार महासंघको अध्यक्षमा विपुल पोखरेल प्यानलसहित विजयी हुनुभएको छ। निर्वाचन समितिका अनुसार विपुल पोखरेल 6942 मतसहित विजयी हुनुभएको हो भने उहाँका प्रतिस्पर्धी निर्मला शर्माले 3915 मत मात्रै ल्याउनुभयो। अध्यक्ष पदमा पोखरेलले शर्मालाई 3000 भन्दा धेरै मतले पछाडि पार्नुभयो। वरिष्ठ उपाध्यक्षमा रमेश विष्ट 4742 मतसहित विजयी हुँदा अर्का प्रत्याशी माधव नेपालले 3781 मत मात्र ल्याउनुभयो। महासचिवमा 6242 मतसहित रोशन पुरी विजयी हुनुभएको छ। उपाध्यक्षमा उदय जीएम र बाला अधिकारी, महासचिवमा रोशन पुरी, सचिवमा गोविन्द चौलागाई, पवन आचार्य, सिर्जना अर्याल, नारायण किलम्बु, दिपेन्द्र चौहान र हेमकर्ण विक विजयी भएका छन्। यस्तै कोषाध्यक्षमा कलेन्द्र सेजुवाल र लेखा समितिका संयोजकमा लेखनाथ नेउपाने विजयी हुनुभएको छ। महासंघका धेरैजसो जिल्ला, प्रदेश, प्रतिष्ठान र एसोसिएट्सतर्फ पनि प्रेस युनियन र प्रेस संगठनकै प्यानल विजयी भएको छ। पत्रकार महासंघको चुनावमा नेपाली कांग्रेस निकट प्रेस युनियनले माओवादी निकट प्रेस संगठनसहित 11 दल नजिकका संगठनसँग गठबन्धन गरेको थियो। एमाले निकट प्रेस चौतारीले जसपा, राप्रपा लगायत 9 दल निकटसँग गठबन्धन गरेको थियो।
गृह मन्त्रालयले राष्ट्रिय जीवनका विभिन्न क्षेत्रमा योगदान पुर्याएका व्यक्तिलाई दिएका विभूषणमा नयाँ नक्सा अङ्कित नभएको विषयमा आएका प्रतिक्रिया र समाचारको विषयमा ध्यानाकर्षण भएको जनाएको छ। हिजो राष्ट्रपति विद्यादेवी भण्डारीले दिनुभएका विभूषणमा लिम्पियाधुरा तथा लिपुलेख समावेश नभएको पुरानै नक्सा रहेको भन्दै आलोचना भएपछि गृहले विभूषणहरू पोहोर नै छापिसकेकोले नयाँ नक्सा राख्न नपाएको जनाएको छ। 2077 सालको वैशाख 1 गते वितरण गर्ने योजना अनुसार छापिएको र विभूषण छाप्दाको बेला नयाँ नक्सा जारी गर्ने निर्णय भइ नसकेको गृहले जनाएको छ।
सीधा कुरा प्रष्ट विचार, यो हो उज्यालो रेडियो नेटवर्क काठमाडौँमा 90 मेगाहर्ज। नेपाल दर्पणमा मेरो पनि भन्नु छ सँगै खबरको सिलसिला बाँकी नै छ, सुन्दै गर्नुहोला।
तपाईँ अहिले रेडियो, मोबाइल एप्लिकेसन र अनलाइनबाट प्रसारण भइरहेको उज्यालो रेडियो नेटवर्कको नेपाल दर्पण सुन्दै हुनुहुन्छ। यतिन्जेल हामीले नेपालमा लगानीको लागि राम्रो अवसर रहेको प्रधानमन्त्री ओलीको भनाई, सङ्कलित नमुनाको 9.5%मा कोरोनाको संक्रमण, दोस्रो लहर फैलन सक्ने भन्दै सतर्कता अपनाउन सरकारको अपिल, नेपालमा एक सिंगे गैँडाको संख्या बढेर 752 पुग्यो लगायतका खबर प्रस्तुत गर्यौं।
नेपाल दर्पणमा अब बाँकी खबर। कालीकोटको पचाल झरना गाउँपालिका वडा नम्बर 8 को खोली बजारमा आगलागी हुँदा 6 घर जलेका छन्। आगलागीले दुर्गा सार्की, बिरमाने सार्की, भैरे सार्की, अति सार्की, धनराज सार्की र अमृते सार्कीको घर जलेर नष्ट भएको छ। आगलागीमा भाँडाकुँडा, लत्ता कपडा र अन्नपात समेत जलेर नष्ट भएकोले उनीहरूलाई घाँसपासको समस्या भएको गाउँपालिकाका अध्यक्ष खड्कराज सेजुवालले बताउनुभयो।
भक्तपुरको महत्त्वपूर्ण पर्वका रूपमा मनाइने बिस्केट जात्रा अर्थात् बिस्का जात्रा आजदेखि सुरु भएको छ। दिउँसो 2 बजे टौमडीको गातापोल अर्थात् पाँच तल्ले मन्दिर अगाडिबाट भैरवनाथको रथ तानातान गर्दै जात्रा सुरु गरिएको हो। मल्लकालदेखि चल्दै आएको बिस्का जात्रा 8 रात 9 दिनसम्म लगातार मनाउने गरिन्छ। गएको वर्ष रोकिएको जात्रा यसपटक पनि जिल्ला प्रशासन कार्यालयले कोरोना भाइरस महामारीको कारण देखाउँदै रोक्न निर्देशन दिएको थियो, तर सर्वोच्च अदालतले जात्रा नरोक्न अन्तरिम आदेश दिएपछि जात्रा सुरु भएको हो। भक्तपुर नगरपालिकाले कोरोनाबाट बच्न उच्च सावधानी अपनाउँदै जात्रा सुरु भएको जनाएको छ।
नेकपा माओवादी केन्द्रले प्रदेश 2 को संसदीय दलका नेतामा भरत प्रसाद शाहलाई चयन गरेको छ। यसअघि संसदीय दलको नेतामा रहेका सत्यनारायण मण्डल एमालेमा प्रवेश गरेपछि यो पदको जिम्मेवारी महोत्तरीबाट निर्वाचित प्रदेशसभा सदस्य शाहलाई दिएको हो। यस्तै पार्टीको उपनेतामा जगत यादव र प्रमुख सचेतकमा दिलीप यादव र सचेतकमा रुबी कर्ण चुनिएका माओवादी केन्द्रले जनाएको छ। त्यसैगरी माओवादी केन्द्रबाट एमालेमा प्रवेश गरेका 4 नेतालाई 24 घण्टाभित्र स्पष्टीकरण सोधिएको नेता शाहले जानकारी दिनुभयो।
पछिल्लो 8 महिनामा आत्महत्या, जबरजस्ती करणी लगायत गम्भीर प्रकृतिका घटना बढेको पाइएको छ। साउनदेखि फागुनसम्म देशभरिका प्रहरी कार्यालयमा 26,306वटा आपराधिक घटना दर्ता भएका छन्। यीमध्ये 4,483 आत्महत्याका घटना रहेका छन्। गएको साउन यता दैनिक औसतमा 17 जनाले आत्महत्या गरेको पाइएको छ। यस्तै अघिल्लो आर्थिक वर्षभन्दा 15.67% बढेर जबरजस्ती करणीका 1653वटा घटना दर्ता भएको प्रहरीले जनाएको छ।
मेरो पनि भन्नु छ।
ट्राफिक नियम उल्लङ्घन गरे बापतको जरिवाना मोबाइलबाटै तिर्न सकिने शीर्षकको खबरमा शिवशंकर विष्ट उज्यालोको फेसबुक पेजमा लेख्नुहुन्छ, प्रविधिको विकास हुनु राम्रो कुरा हो, तर जरिवाना अनलाइनबाट तिर्नुपर्छ भन्ने होस हुनेले ट्राफिक नियम उल्लङ्घन नगरेकै राम्रो। यही विषयको खबरमा कान्छा भाइ कोजु सहमति जनाउँदै लेख्नुहुन्छ, कुरा त ठिकै हो, तर नागरिकका लागि मात्र जरिवाना होइन, ट्राफिक आफूले पनि आफ्नो सही धर्म निभाउनुपर्छ। नेपालमा कोरोनाको जोखिम बढ्दै गएको खबरमा कान्छा नाम राखेका साथी भन्नुहुन्छ, कोरोना नियन्त्रणका अरू उपाय अपनाऊ, तर पहिला जस्तो लकडाउन भोग्न नागरिक तयार छैनन्। कोरोनाको जोखिममा बालबालिका समेत पर्न थालेको खबरमा ध्रुव रिजाल भन्नुहुन्छ, जोखिम नै भए पनि शिक्षण संस्था बन्द गर्नु मात्रै विकल्प होइन। विकल्प त काठमाडौँको न्यू रोड, इन्द्रचोक, असन जस्ता ठाउँको दैनिक मान्छेको भिड कम गर्ने र आमसभा जुलुस गर्न नदिने चाहिँ हो। अनि जीवन पौडेलको सुझाव छ, कोरोनाको जोखिम बढेकाले सार्वजनिक यातायात, स्कुल, होटल तथा पार्टी प्यालेसमा सावधानी अपनाऊ। विचारका लागि तपाईलाई धन्यवाद।
मेरो पनि भन्नु छ।
मेरो पनि भन्नु छ प्रस्तुत गर्दै हुनुहुन्थ्यो साथी जानुका दुवाडी। सीधा कुरा प्रष्ट विचार, यो हो उज्यालो रेडियो नेटवर्क, काठमाडौँमा 90 मेगाहर्ज। नेपाल दर्पणमा रङ्ग दर्पणसँगै खबरको सिलसिला बाँकी नै छ, सुन्दै गर्नुहोला। विभिन्न स्टेशनबाट मेचीदेखि महाकालीसम्म र मोबाइल एप्लिकेसन तथा अनलाइनबाट संसारभरि एकसाथ प्रसारण भइरहेको नेपाल दर्पणमा तपाईलाई फेरि स्वागत छ।
विभिन्न रेडियो स्टेशनबाट मेचीदेखि महाकालीसम्म र मोबाइल एप्लिकेसन तथा अनलाइनबाट संसारभरि एकसाथ प्रसारण भइरहेको नेपाल दर्पणमा तपाईलाई फेरि स्वागत छ।
अब विदेशका खबर।
अब विदेशका खबर। म्यानमारमा कु गरेर सत्ता कब्जा गरेको सैन्य सरकारले 19 जनालाई मृत्युदण्डको सजाय सुनाएको छ।
म्यानमारमा कु गरेर सत्ता कब्जा गरेको सैन्य सरकारले 19 जनालाई मृत्युदण्डको सजाय सुनाएको छ।
सेनाका क्याप्टेनको सहयोगीलाई हत्या गरेको आरोपमा 19 जनालाई मृत्युदण्डको सजाय सुनाएको समाचार संस्था सीएनएनले जनाएको छ।
सेनाका क्याप्टेनको सहयोगीलाई हत्या गरेको आरोपमा 19 जनालाई मृत्युदण्डको सजाय सुनाएको समाचार संस्था सीएनएनले जनाएको छ। गएको मार्च 27मा यङ्गोनको ओकालापा जिल्लामा सेनाका क्याप्टेनका सहयोगीको हत्या भएको र त्यही घटनामा मृत्युदण्डको सजाय सुनाएको सेनाको स्वामित्वमा रहेको म्याउडी टेलिभिजनलाई उद्धृत गर्दै सीएनएनले जनाएको छ।
गएको मार्च 27मा यङ्गोनको ओकालापा जिल्लामा सेनाका क्याप्टेनका सहयोगीको हत्या भएको र त्यही घटनामा
गएको माघ 19 गते भएको सैनिक कुपछि सैन्य सरकारले पहिलो पटक मृत्युदण्डको सजाय सुनाएको हो। The Assistant Association for Political Prisoners समूहले म्यानमारमा सैनिक कुपछि भएका घटनामा 48 जना बालबालिकासहित कम्तीमा 614 जनाले ज्यान गुमाइसकेको बताएको छ। समूहका अनुसार 2800 भन्दा धेरै हिरासतमा छन्। सेनाले भने अहिलेसम्म 248 जनाको ज्यान गएको र प्रदर्शन नियन्त्रणमा लिने क्रममा स्वचालित हतियार प्रयोग नगरेको दावी गरेको छ। सैन्य सरकारले आन्दोलन मत्थर हुँदै गएको र आउँदो 2 वर्षभित्र चुनाव गर्ने बताएको समाचार संस्था सीएनएनले जनाएको छ।
19औं संस्करणको आहारा गोल्ड कप फुटबल प्रतियोगिताको उपाधि सङ्कटा क्लबले जितेको छ। पेनाल्टीमा अफ्रिकन रुट्स एसोसिएसनलाई 4-2 गोलले हराउँदै सङ्कटाले उपाधि जितेको हो। पेनाल्टीमा सङ्कटाका अमित तामाङ, सुभाष गुरुङ, निरज बस्नेत र आयुष घलानले गोल गरे। सङ्कटाले पहिलो पटक आहारा गोल्ड कप फुटबल प्रतियोगिताको उपाधि जितेको हो। पोखरा रङ्गशालामा निर्धारित 90 मिनेटमा दुवै टोलीले एक एक गोल गरेका थिए। थपिएको 30 मिनेटको समयमा पनि दुवै टोलीले गोल गर्न असफल भएपछि खेल पेनाल्टीमा गएको थियो। प्रतियोगिताको विजेता सङ्कटा क्लबले 10,01,000 रुपियाँ पुरस्कार हात पारेको छ। उपविजेता बनेको अफ्रिकन रुट्सले 5,01,000 रुपियाँ पुरस्कार प्राप्त गरेको छ।
पहिलो संस्करणको ललितपुर मेयर कप महिला टी20 क्रिकेट प्रतियोगिताको उपाधि सशस्त्र प्रहरीको एपीएफ क्लबले जितेको छ। किर्तिपुर मैदानमा भएको फाइनलमा सुदूरपश्चिम प्रदेशलाई 8 विकेटले हराउँदै एपीएफले उपाधि जितेको हो। सुदूरपश्चिमले दिएको 107 रनको सामान्य लक्ष्य एपीएफले 16 ओभर 2 बलमा मात्रै 2 विकेट गुमाएर भेटायो। यसअघि पहिले ब्याटिङ गरेको सुदूरपश्चिमले बिन्दु रावलको not out 44 run मद्दतमा 7 विकेट गुमाएर 106 रन बनाएको थियो। प्रतियोगिताको विजेता एपीएफले 3 लाख नगद पुरस्कार प्राप्त गरेको छ। यस्तै उपविजेता सुदूरपश्चिमले 1,50,000 पाएको छ।
र इन्डियन प्रिमियर लिग क्रिकेट आइपिएलमा अहिले चेन्नई सुपर किङ्स र दिल्ली क्यापिटल्स खेलिरहेका छन्। मुम्बईमा टस हारेर पहिले ब्याटिङको निम्तो पाएको चेन्नईले ताजा अवस्थामा 8औं ओभरको खेल चल्दा 2 विकेट गुमाएर 48 रन बनाएको छ। चेन्नईका मोइन अली 24 र सुरेश रैना 16 रन बनाएर खेलिरहेका छन्। हिजो भएको खेलमा रोयल च्यालेन्जर्स बेङ्गलोरले मुम्बई इन्डियन्सलाई हराएको थियो। खबरको रंगदर्पणसँगै उज्यालो रेडियो नेटवर्कबाट प्रसारण भइरहेको नेपाल दर्पणको समय सकिनै लागेको छ। बिदा हुनु अघि आजका मुख्य खबरका शीर्षकहरू फेरि एकपटक।
नेपालमा लगानीको लागि राम्रो अवसर रहेको प्रधानमन्त्री ओलीको भनाई। देशभित्रै उद्योग कल कारखाना खोलेर व्यापार घाटा कम गर्न उद्योगी व्यापारीहरूलाई आग्रह।
संकलित नमुनाको 9.5%मा कोरोनाको संक्रमण, दोस्रो लहर फैलन सक्ने भन्दै सतर्कता अपनाउन सरकारको अपील।
नेपालमा एक सिंगे गैंडाको संख्या बढेर 752 पुग्यो। चितवन राष्ट्रिय निकुञ्जमा मात्रै 694 वटा गैंडा भेटिए।
म्यानमारमा सेनाद्वारा 19 जनालाई मृत्युदण्डको सजाय, सेनाका क्याप्टेनको सहयोगीलाई हत्या गरेको आरोप।
र अफ्रिकन रुट्सलाई हराउँदै संकटाले जित्यो आहारा र गोल्ड कप फुटबलको उपाधि। APF club Lalitpur mayor cup क्रिकेटको च्याम्पियन।
आजको नेपाल दर्पण सकिएको छ। प्रविधिमा साथ दिने साथी संघर्ष विष्टसँगै हामी भोजेन्द्र बस्नेत र अर्जुन पोखरेल पनि बिदा हुन्छौं। कोरोनाको जोखिम कायमै रहेकोले सुत्नु अघि पनि साबुन पानीले मिची मिची 20 सेकेन्डसम्म हात धुन नबिर्सनुहोला। नमस्कार।